फाल्ने योजना बनाउन लागेको हो कि जस्तो उहाँले शङ्का गर्नुभयो।
हजुर हजुर
तर यो गाडी पनि अलिकति चलेको, गाडीको चापी, ढोकाको चापी त्यहीँ सबै अलपत्रै त्यो।
होइन, त्यो ढोकाको चाबी त्यस्तो हो, केटाले यो देवरको छोराले नलाएर हिँडेछ कि बिर्सिएर।
ए होइन, भन्न खोजेको उहाँ पुलिसहरूले त्यो भन्नुभएको अरे है। फेरि हामीलाई त त्यो अन्यल थियो,
हजुर।
होइन, उसले
हामीलाई यो थाहा छैन है।
जस्तो सुन्नु न, सुन्नु है,
लाउन बिर्सेर छोडेको
उहाँले शङ्का गर्नुभएको
जुन यो गाडी चाहिँ जुन त्यो प्रहरी सर आउँदाखेरि चाहिँ गाडीको चापीहरू त्यही नै भएको थियो होइन?
त्यही नै भएको, चप्पल यहीँ नै भएको, चप्पल यहीँ नै, यसो एउटा एउटा एउटा
त्यो चप्पल यहाँ राखिदिएको, त्यो शङ्खाको घेरामा राखेको हो
उहाँहरूले अनुसन्धान यसको पनि गरेर जानुभएको छ कि।
उसले शङ्का गराएको के,
क्या, शङ्खा उसलाई पार्न खोजेको कि चप्पल यहाँ
कसो हो अब
भनिसकेपछि जुन महिला हुनुहुन्छ उहाँलाई चाहिँ विगतका क्रियाकलापहरूले गर्दाखेरि शङ्का गरियो, तर यो हत्या चाहिँ सामूहिक हो जस्तो भयो नि त। त्यसरी त यहाँ जुन टिप्परमा हालेर लानु खोजेको भनिसकेपछि होइन?
त्यस्तो गराएको के, त्यो
सामूहिक जस्तो फेरि यता
त्यस्तो बनाउनु खोजेको, हेरिदिएको बनाउनु
बनाउनु खोजेको।
तर उहाँहरूलाई थाहा छ है।
खोजेको क्या त्यो त।
घटना कहाँ भयो थाहा भएन,
उहाँहरूले अब यसो अलिकति यति शङ्का यसलाई पनि लिनुभएछ। अब त्यो शङ्का त हुन्छ कि हुन्न फेरि अब उहाँहरूसितैको कुरा हो होइन।
के चाबी यहाँ भएको हुनाले हो क्या।
थोरै शङ्का उहाँले लिनुभएछ।
अनि जुन तपाईँले मृतकलाई त्यो मृत अवस्थामा देख्नुभयो नि, त्यो बेलामा चाहिँ रक्सी खाएको थियो जस्तो
देखियो
थाहा थिएन।
लाग्थ्यो, लागेन?
रक्सी
खाएको थिएन हिजो
मेरो
नखाएको,
त रक्सी त,
छोरो, यहाँको छोरो
रक्सी त अब हिजो साँझकै कुरा छर्लक्कै
हिजो रक्सी नै खाएको थिएन त्यसले।
अनि बाबुको छोरो, उनीहरूसित सँगै भएर त्यही आइमाईले मसँग आयो।
नखाएकै रक्सी त
मसँग आएपछि रोटी ल्याउनुहोस् आन्टी भने, मैले रोटी दिएँ।
हिजो त रक्सी खा भन्दा नि खाएको होइन अरे के,
रक्सी खा भन्दा पनि नखाएको गरेँ।
हो नखाएको भन्ने कुरा आएको थियो।
अनि रोटी दिएँ, रोटी दिएपछि एक कुन्टा दिएपछि त्यहाँबाट जानुभएको हो। गएपछि फेरि आएर यहाँ यस्तो हुन आएको थियो भनेर ऊ आइमाईले भनेछ।
त्यस्तो विधि रक्सी खाने केटो पनि होइन, ठिक्कसित खाए पनि त्यस्तो खाएर अब त्यस्तो।
तर मेरो छोरो र उहाँको छोरो हो बिचरा, उहाँ दिदी हुनुहुन्छ, उहाँ गएर उहाँसँगै खाना खाएर मेरो छोरो घर गएर मैजैले खाना पकाएर
हजुर
अब त्यो त पुलिसहरूले त हरेक शङ्का गरेर
राखिदिए, खाएर ऊ सुत्यो होइन। अब उनीहरूले चाहिँ त्यो शङ्का गरेर त्यो ल छ होइन साथी भनेर उसले चाहिँ साथी त्यहाँ खाना खाएर त्यसलाई छोडेछ।
हजुर हजुर।
मेरो छोरो गएर मैले खाना खुवाएर मैले त चुक्क लगाएर सुतेछ मेरो छोरा।
अहिले तपाईँको छोरा कहाँ हुनुहुन्छ?
लिएर गयो के आज
उहीँ लिएर गएछ कि
जानुभएको है तपाईँ?
शङ्का
निर्दोष ल छ, बयान दिनको लागि ल छन् के शङ्का गर्ने
अब हरेक उहाँहरूले शङ्का गरे पनि अब लिने त एउटा दुइटा हो, सबै त होइन।
शङ्का घेरामा पारेर लिएर गएको छ कि। हिजो 9 बजीसम्म
शङ्काको घेरामा पारेर लिएर
शङ्का
सँगै बसेको
जानुभएको
यसको पनि
भएर
छ।
यो यसमा राखेर कतै लगेर फाल्ने हो कि जस्तो
भनेर उयो
जस्तो चप्पल यही टायरको नजिक देखिसकेपछि चापी त्यहाँ भइसकेपछि एउटा सामान्य मान्छेले पनि बुझ्छ कि यो फाल्न लिएर हिँड्न लाग्यो भनेर होइन?
हो हो
त्यही भनेर त्यो लिएर जानुभएको
उहाँहरूले त्यो बुझ्नु पर्छ। हामीले फेरि त्यो बुझेको थिएनौँ, अहिले
हजुर
हामीलाई त पछि थाहा भएको यहाँ गाडी यहाँ चापी भएको भन्ने नि, पहिला थाहै थिएन त।
पछि थाहा पाएको। उहाँ पुलिसहरूले कुरा गरेपछि बल्ल हाल थाहा पाएको।
गाडी हेरेको थियो कि कसले र चाबी कसले दिएछ, म त आएको आएको थियो होला कि चाबी लिएर भनिरहेको
उहाँहरूले अब यो समेत शङ्का त अब धेरै लिन पर्यो के अरे, अब
लिनु पर्यो।
थाहा भएन
कतिवटा शङ्का लिएर त्यहाँबाट बल्ल हामीले
त्यही त नि,
शङ्काले
भेटाउने हो।
मान्छेलाई बिना प्रमाण त त्यत्तिकै बोलेर मात्रै त सजाय दिने कुरो त भएन नि त होइन?
भएन भएन भएन,
शङ्का त उहाँहरूले मान्नु पर्यो, गर्नु पर्यो, छानबिन हुन्छ होइन?
पर्यो पर्यो। अब त्यही भएर त अब कति दिन महिना वर्ष लाएर अब यसरी भइराखेको छ यो कारबाही होइन।
चाहिँ उसँग चाहिँ पहिले नै एकदम हेमटेम भएको चाहिँ पहिल्यै थियो कि उसको त्यो आइमाईको।
अब हामी आत्तिएर पनि भएन, को हो के हो, हामी आत्तिएर त भएन नि।
हजुर।
अब यी कति वर्षौँ वर्ष बितिया छन्, त्यही पनि बितेर पनि भइदिए अब दोषीको अब लाई कारबाही गर्न पाए हामी अब त्यसैमा ढुक्क।
होइन, नजिक पुगिसकेको भन्थ्यो अस्ति अनुसन्धान नजिक पुगिसकेको भन्थ्यो त। अब अध्यक्षले त्यही भन्यो त, अनि चुप लाएर नगर,
अनुसन्धान गरेर अब नजिक पुगिसकेछ अब उसको
नजिक पुगिसकेको हामी, अब चाँडै नै पत्ता लाग्छ भन्थ्यो त अस्ति।
होइन, उहाँ पुलिसहरूले भन्नुभएको थियो हामीलाई पत्ता लगाउन सजिलो छ, हामीले दोषी धेरै कुरा भेटाइसकेका छौँ, पत्ता लगाउन अब सजिलो छ, तपाईँहरू नबोल्नुहोस् भन्ने कुरा पुलिसबाट हामीले सुनेको हो।
त्यही भन्नुभएको थियो कि अब।